हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज यहाँ लोकल कुखुरा बनाउँदैछु। धेरै भयो कि गाह्रो भएर, अनि तातो तातो झोल खाऊँ भनेर चाहिँ आज चाहिँ लोकल कुखुरा बनाउँदैछु। म अलिक हिजो दिउँसोदेखि अलिक बेटर फिल भएको छ। अनि यहाँ चाहिँ जुकुनी फर्सी र आलु बनाउँदैछु। अनि यहाँ सानो छोरीको लागि दाल पकाइसकेँ। हजुरहरू कस्तो हुनुहुन्छ होला? हामी चाहिँ यहाँ सबै बिरामी भएर सानो छोरीलाई पनि तातिरहेको छ अलिअलि। म चाहिँ यहाँ मासु पाक्दैछ, अझै मजाले पकाइरहेको छु। अनि यहाँ नानीलाई चाहिँ म खाना खुवाउँदैछु। आज हस्पिटल जानु छ नि त, उसको चेकअप छ। अनि खाना खुवाउँदैछु। छिटो छिटो गरेर खाना खुवाएर चाहिँ अब हामी रेडी भएर यहाँबाट निस्किन्छौँ। बेबी, लु छिटो यहाँ आउनु न छिटो। हेजल, यहाँ लु। हेलो साथीहरू, अहिले चाहिँ हामी यहाँ खानासाना सबै बनाएर नानीलाई पनि अलिअलि खुवाएर चाहिँ हामी चाहिँ अहिले हस्पिटलको लागि जाँदैछौँ। कहाँ गएको बेबी हामी? हस्पिटल? हस्पिटल गएको। ए, हाई गरिदिनु न त। I love you. Hospital जाँदैछौँ। मलाई चाहिँ अलिक सन्चो भएको छ। अब यहाँ बुढालाई भेटाउने बेला भयो जस्तो छ। नानीलाई पनि राति जिउ तात्तिएर म त अनि भरे मर्गीले चाहिँ तातिएको रहेछ। उसलाई हाच्यौँ हाच्यौँ पनि आइरहेको थियो आउन त। अनि ज्वरो नापेको 99 थियो। 99 त नर्मलै हो नि त। अनि ठिकै थियो। भिक्सहरू लगाएर सुताएँ। उसको चाहिँ पुरा नाक बन्द भइरहेछ क्या। राति सुत्दै पछि सिकाउनुहुन्छ, सिकाउन जान्दैन। अनि फ्यार फ्यार गर्छ। अनि हेजल राति रुन्छ है, हेजल है, ए गरेर रोएको राति है, होइन? हेजल आज 1 बजेसम्म नसुतिकन बसेको राति है। हामी चाहिँ अहिले यहाँ हस्पिटल आइसक्यौँ, पुगिसकेको छैनौँ। यहाँ माथिबाटको फ्लोरमा छौँ। गाडी पार्किङ गर्न आएको, तल खाली थिएन नि त। अनि आऊ बेबी छिटो। पानी परिरहेछ यहाँ चाहिँ। हामी चाहिँ बिल्डिङमा आएको है। अब मुनिबाट जानुपर्छ है। यहाँ चाहिँ मेरो सानो छोरी जाने हस्पिटल है। यो चाहिँ ठुलो छ, अगाडि पनि कत्रो छ। यहाँ जाँदैछौँ। पानी परेर माथि आकाश हेर्नु नि, वेदर कस्तो छ घुमेर। बेबी, टोपी किन खोलेको सानो? हँ? कहाँ हिँड्छौ यो गाडी गाडीमा? बत्ता हे हेजल? हँ? हामी चाहिँ अहिले रजिस्टर गर्दैछौँ। हामी चाहिँ हाम्रो रुमभित्र छौँ है, चेकिङ गर्ने रुमभित्र। यहाँ हेजललाई चाहिँ बुक दिएको छ, खै देखाइदिनु त, हेजलको बुक देखाइदिनु। हेजललाई स्टडी गर्ने बुक दिएको छ है। यहाँ चाहिँ नर्स आइवरी सबै चेक गरी जानुभएको छ। अब डक्टरको पालो छ। हामी चाहिँ वेट गरिरहेको छौँ। यहाँ बेबी बस्ने ठाउँमा चाहिँ म बसिरहेको छु। बेबी, त्यहाँ जानु हुँदैन, यता आउनु, यता आउनु, यहाँ आउनु यता। हामी चाहिँ अहिले यहाँ नानीलाई चेक गरिवरी बाहिर निस्केको छौँ। बाहिर होइन, तल जाँदैछौँ मेडिसिन लिनको लागि। अयो, तल जाँदैछौँ। बेबीको नाकमा स्वाब लिएको थियो कि फ्लू हो कि होइन भनेर चेक गर्न। हुरुक्कै बनायो है सानो। हामी चाहिँ यहाँ दबाई लिन जाँदैछौँ। यस्तो मजाले राखेको हुन्छ नि ग्लासहरू सजाएर। हामी चाहिँ यहाँ दबाई रिसिभ गरिवरी निस्केको। नानीको साइकलहरू किन सबै तलबाट माथि ल्याएको?
कुन साइकल?
यो यिनीहरू सबै तल थियो त, योहरू।
त्यो त तल थियो, कसले ल्याएको?
बाहिर हेर्नु, पानी परेर उहाँहरू निस्किन सक्नुभएको छ। पत्ता फेरि झरेर केही छैन।
मरद रे, मरद हुँदैन।
बाहिर पानी अलिक रहेको छ अहिले चाहिँ।
तिमीले भरे बाबाई खानु ल।
पैसा हालेर राख्नै हराउँछ नि।
बाबाई खानु ल।
लु बे बाबालाई बाई गर्ने ल, ओके? बाबालाई बाई गर्नुपर्छ ल, बाबा काममा जाने अब, ओके? रुने होइन नि फेरि हेजल। हेजल जाँदैन, ढोका खोल्नु न हौ। बाई। जाने कहाँ जाने ल? कस्तो जाडो लाग्दो हुन्छ जाडो महिनामा जिन्दगी। बाबा हेर्नु कुकुर डुलाउँदै हिँड्दै हुनुहुँदो रहेछ पर। हाम्रो कुखुरा चाहिँ यहाँ छ। कहाँ जाने बाबा काममा जाने हो। लु बाई गर्दै बाई। ल जानु। ऊ हेर त के हो, ऊ देख्यौ देख्यौ? आउनुहुन्छ हौ बाबा। हेलो युट्युब फ्यामिली, यो चाहिँ मेरो बारीमा फलेको पाकेको फर्सी है। कति भएको थियो नि त, अनि राखेको। अहिले चाहिँ मैले उसिनेको छु, आधी मात्रै उसिनेको छु, आधी राखेको छ सब्जी खानको लागि। खाना चाहिँ हामीले अघि हस्पिटलबाट आएर 4 बजे खाएको नि त, अनि सबै छोपछाप बनाएर राखिरहेको छ। मैले खाना खाएको भिडियो चाहिँ बनाइनँ, ढिलो भइसकेको थियो नि त, काममा जान आँट्नु भएको थियो, ढिलो ढिलो भइसकेको थियो। छिटो छिटो खानासाना खाएर अरेर अनि उहाँ चाहिँ काममा जानुभयो। मैले चाहिँ फर्सी उसिनेको छु, तातो तातो छ यहाँ नै बाफ उडिरहेको छ। अब एकछिन सेलाउँछ अनि फर्सी खानु पऱ्यो, सानो छोरीलाई पनि खुवाउनु पऱ्यो पाकेको फर्सी। हेजल चाहिँ के गरेको?
हेजललाई catch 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 catch.
र हाम्रो यहाँ चाहिँ थुक्पाको रस पनि उम्रियो है, रेडी भइसक्यो। यहाँ सबै लगाइसकेको छु। अब यहाँ झोल टङ्ग्रैँ डुबाउने यो नुडल्सलाई अनि खाने चुप्लुङ्ग डुबाएर।
मान्दिनँ है तपाईँको छोरी।
मान्दिनँ। बोइल गरेको साग।
नुन हालेर बोइल गर्ने।
नुन नहाली गरेको। बाबा पनि भिडियो गर्दै क्या। बाबालाई नि युट्युब च्यानल खोलिदिनु पर्छ होला हौ, काम गरेको भिडियो हाल्नुहुन्छ नि त।
सबै एडिट गरिदिनुहुन्छ तपाईँ? के खाने बेबी? नुन खाने? ए नुन हेरे कागती खाने?
देख्यौ भने
झोल ल्याइदिनु तपाईँलाई?
हुन्छ एकछिन
नखाने? Do you want this?
तातो झोल हाल्नुपर्छ, चिसो भएर
सबजना मिलेर खाएको क्या।
होइन नि, उम्लिने बित्तिकै हालेको। ए बाफ आइरहेछ।
थुक्पा चिसो भएर होला।
जेठी यता साइली
हाल्नु न त गएर थुक्पा। ए सुप ल्याइदिउँ?
एकछिन खाउँछु।
फोन राख बेबी, फोन राख, यता लिएर खाऊ यो।
नानी आज छैन।
अँ तिम्रो फोन होइन, त्यो आमाको फोन हो यो, खाऊ
नभए दिदी भात खान मान्दिनँ नि त।
खाऊ न।
ए बाबा हो त।
यी चार्ज सक्यो, त्यहीँ राख। अदन बेबी
तेरो फोन
त्यहाँ राखेर खाऊ, म गएको म जाऊँ।
बोल्न बहिनी बहिनी सब बोल्न।
कहाँ छ? नानी ल्याएको मेडिकलबाट? कहाँ? कहिले जाम?
कति डर लाग्छ यो उयो खानु त।
के खानु? हड्डी खान? बेबी फोन हेर्ने होइन।
आइतबार जाने?
बेबी पेपर ल्याइदे, खानै डर लाग्छ, हड्डी नै हाल्छ। Thank you.
पिरो छ त मम्मी, काटेको पनि।
हालेको छ खोर्सानी।
अनि मम्मी कति पिरो खान्छ त?
म कति पिरो खान्छु त अनि खोर्सानी हालेको छ कि खोर्सानी काटेर?
थुक्पा बेसी हाल्यो भने नि त्यो सुपले उयो हुन्छ कि अनि त्यही भएर थुक्पा अलिकति हाल्नुपर्छ क्या।
सोचिहाल्छ।
प्रेसरमा खुर्सानी बेसी खाँदा पनि प्रेसर पो बढ्छ त। थोरै खाँदैन
ल यहाँ हड्डी राख्नु ल।
खुर्सानीले प्रेसर बढ्दैन है। बढ्छ त।
यहाँ त खानु दिँदैन है प्रेसर।
बढ्छ नि।
खोर्सानीले किन बढ्दैन?
सुप।
हौ।
मेरो खाइसकेपछि कस्तो तात्तिन्छ टाउको।
यहीँ छ हेर त सुपी।
प्रेसर त
है, प्रेसरले बढ्छ होला हौ।
खा। अदा।
प्रेसरले त बढ्छ त।
खै मेरो त बढाएको छैन। आम्मो।
एक्लै पाएको छ भाइले। गलेछ मुख।
ले त्यही।
मुख डल्लो नि।
अब यसलाई हाइसकेर यहाँ लिएर राख्छु नि बेलामा।
आमालाई म मासु मासु छानेर हाल्यो।
खाँदैन, मुखमा घाउ भइरहेको छ, टर्कुलामा घाउ भएर।
नगर न।
त्यसो त हड्डी हड्डी खा नि त।
म हड्डी पनि खाँदिनँ।
फोन हेर्नेको नि म अहिले आँखा फुटाउँछु अहिले।
छाला छाला।
उज्यालो पो भयो त उता कि अँध्यारो हौ?
के को उज्यालो हुन्छ हौ दाती?
रातै भयो।
सुप खान्छ अरे हौ यो।
अँध्यारो पो भयो।
यहाँ 9 बजी भयो, उहाँ कति बजी भयो?
यहाँ 9 बजी भयो होला।
ऊ मम्मी दिन्छ, mummy.
म आएँ नि, हाल्नु तातो तातो ले ल।
Mummy will give you, okay?
मैले लिएर आउँछु। ओइ भाइ, चम्ची समात।
ल हौ। लिनु लिनु, यसको यहाँ पानी हाल्नु, पिरो समातो नि। उयो साबुन लगाइदिनु त।
के भनिस्?
अर्को पनि धुइदिन्छु न। त्यो पिरो समातेको।
के भनेको? खोर्सानी टोक्छु।
त्यो खोर्सानी के साह्रो खाएको?
खोर्सानी नखाइ त म त रुच्दैन।
खाऊ खाऊ।
त्यसले मेरो थुक्पा छुर्की छैन नि।
छैन।
छैन छैन।
डल्ले चाहिँ भेट्छ भने त कसरी खान्थ्यो होला नि डल्ले।
अलि खाने थुक्पा?
ल।
छ है, ल्याइदिन्छु।
ओइ, के गरेर खान्छस् है?
के गर्ने हौ?
सर्टेन दामी होला। थुक्पा त कस्तो।
सर्क्यो।
पिरो अमिलो भयो है।
जहिले यस्तै थुक्पा खा।
ल पानी खा।
पानी खा। जतै जान्छ पो त।
को सर्क्यो फेरि? पिरो छ भने त साह्रो पर्छ है।
मासु त मालाई झोलमा
पकेट हालिदिउँ।
प्रियाको फुपू पनि कहाँ छन् कोनि? सर्किँदाखेरि
प्रियाको फुपू माछा चुसे।
बाबालाई लगाइदिन्छु।
हालिदिनु
सुप अलि खानु।
खै त हालिदिउँ त मम्मी। आइ मऱ्यो, उचाल्नै सक्दिनँ अब चाहिँ।
ल हालिदिनु।
ल त अलि मासु नखाने भयो।
थोप्पा ल्याइदिउँ।
बेसी खाँदिनँ, नहाल्दै भयो
मैले जे खाएँ त्यही चाहिन्छ। आँखा
जाऊ न हौ दुई मिनट।
नानीहरू
ए नानीले नातिनी
सुप खान्छ, सुप नै चाहियो भने चाहिँ पानी पानी।
सुप खाने हौ, सुप खाने
उयो यसो खाऊ सुप, त्यसो गर।
कस्तो मजाको अमिलोको झोल आउने रहेछ हौ।
अहिले कहाँ छिन् साइली?
मैले यहाँ काट्नु होला नि घरमा।
मिठो भएछ नि।
ए नानीलाई मेडिकल पुर्याएर ल्यायो भने?
हो त।
ए
भाइलाई चाहिँ अप्ठ्यारो भएन हौ, तँलाई अप्ठ्यारो भयो खानु।
फेरि हिँड्नु पर्ने नि हो खै।
अब यस्तै हो, आमा भएपछि के गर्नु त।
म त सानो नानी हुन्जेल कहिले भात बनाएर खान जान्दिनँ त।
अहिले यो टाढा बाटो उता बस्ने ठाउँ थिएन होला,
झन्डै खोर्सानी खाएछ हौ।
कालीखोला बस्ने ठाउँ छैन होला।
खोर्सानी हालेको छ खोर्सानी
दुईवटा काटेर हालिदिएको छ नि त,
यसले उयो गरेको छ नि त,
सुपमा?
सुपमा हालेको रहेछ नि त काटेर।
तर पिरो भएको छैन नि त।
त्यसले खाइरहेको त।
खानेछ छिटो खाइहाल्छ नि अलिअलि।
मभन्दा जुन पिरो खान्छ यो।
भक्तामर साइली बिचरा साइली हेरिरहेको छिन्।
अघि भुँडी अघाएको।
ए हो।
छेमालाई पनि मेसेन्जरमा हालिदिनुपर्छ है क्या।
अँ, आऊ साइली, जसी जस तिमी र म सँगै खाउँ यहाँ।
ल ल, खाऊ।
आऊ।
ल ल। पानी खान्छ। भेना अघाउनु नि, त्यहाँदेखि म अघाइहाल्छु नि त।
ल, फेरि मलाई पेपर ल्याइदिनु।
पेपर पनि ल्याउने बेला भएछ हौ, सकेछ। वाल उयसमा सस्तो पर्दो रहेछ हौ।
कहाँ?
सेन्स क्लबमा पाउँदो रहेछ त।
यस्तै?
अँ, सस्तो पर्दो रहेछ।
यस्तै खालको?
अँ, कुनै कसले भन्दै थियो बाउले यत्रो ठुलो पाउँछ।
अँ, सेन्स क्लबमा पाउँछ।
ऊ यहाँ।
अझ यहाँ यो 10 रुपियाँ गोटा छ नि होइन, 60 रुपियाँमा खै कतिवटा रोल अरे, निकैवटा छ।
ल्याउनु पर्छ हौ, त्यतैतिर घर।
60 रुपियाँमा त्यस्तै है?
साइली यहाँ हुनुभए त मासु भात खुवाएर म साइलीलाई बलियो बनाउँथेँ।
निकैवटा आउँछ अरे।
हो नि हो।
त्यो खकुलो हो उहाँले।
के को खकुलो हौ, यस्तो टाइट खोलेर हेरेको।
मासु भात खुवाएर साइलीलाई बलियो पार्दिन्थेँ म।
हामीले हेरेर झर्छ नि त, नलिएको छोडेर आएको।
खाना खायो अघि नै नि?
अघि खाएको, अघि खाएर भाइ अघि काममा पुगे।
ए,
उसलाई चाहिहाल्छ। चर्को
उसलाई जे खायो त्यही चाहिन्छ नि त चियामा।
कहाँ काम गर्दैछन्?
चर्को भइसक्यो।
झार लागे।
ए, घरमा बसेपछि
सकेको छैन नि त्यो काम।
कति दिन सघाउनु पर्छ?
तैँले छुट्टी माग्ने भने
कति दिन सघाउनु पर्छ?
एउटा बट्टामा भाइलाई पनि हालिदिएको अलिकति सुप र थुक्पा।
आज अब 3 महिना 4 महिना लाग्छ होला।
अनि पैसा दिन्छ?
के दिन्थ्यो झार लागेमा पैसा के दिन्थ्यो?
भोटेले बिताउँछ।
कति अप्ठ्यारो भयो यालाई
यसले तान्छ भनेर चाहिँ डर लागिरहेको छ क्या मलाई।
गइदिए, म बोक्छु भाइलाई।
भत्तै तानिदिन्छ।
पर्दैन, म बोकिरहेको छु त। के भन्छ अरे मैले?
आइतबारदेखि छुट्टी माग्नु है भनेको थिएँ, मान्छन् होला। आइतबार हस्पिटल लानुपर्ने छ नि त हौ, गेलुपु जाने भनेको।
ए हो,
ए,
गेलेपु चाहिँ भुटानमा हो कि कहाँ हो?
भुटान
इन्डिया र भुटान बिचको।
यो पनि भुटानै हो नि त।
अँ,
यसरी खाँदा पनि मिठो हुँदो रहेछ त साग।
डाक्ला मिठो हुन्छ, तर नुन हाल्नु नि, नुन हाल्दा चाहिँ नि
नानी आइज।
यी थोप्पामै हुन्छ नि त, त्यही भएर नहालेको।
होइन, सागमा चाहिँ नुन हाल्दा चाहिँ नि।
अनि म त खाइरहन्छु, तिमी हेरिरहन्छ बिचरा। आफ्नै सालीलाई पनि भिनाजुले,
अघि अगाएको थियो नि त, नभए त अघि दुध निक्लेको थिएँ।
हेर्छ, नुडल पनि खाऊ, नुडल त्यसरी खाऊ नुडल।
आफ्नै सालीलाई पनि भिनाजुले खाना नदिएको भनेपछि त।
No don't touch.
त्यही त, आफ्नै आमाले देखाइ देखाइ खाइरहन्छन् हो।
हाँ, सुप त्यही छ है, सुप खानु।
अँ त, कस्तो खालको भिनाजु चाहिँ।
लगाइस् त हेर्छ।
के अरे भेना पुलु, के अरे पुलु कुलु, सारी टुलु टुलु हो।
चिची पनि खाऊ, चिची।
अनि त
अब लडाए लडाए।
मुखमा हेर्दैछ।
कहिले आउने पर्यो भेना?
अब 3 महिना पछाडि,
भाइ उयो हाम्रो यहाँ भाउजूहरूकोमा त
अब 3 महिना पछाडि भेट हुन्छ है साइली।
जेठी भाउजूहरूको घरमा आइस।
पासपोर्ट बनाइराख, पोहोर कस्तो नेपालमा।
ए लुगा सुकाउनेमा हाल, म थुक्पा ल्याइदिन्छु।
ए त्यो के अरे माइला जेठाहरूकोमा गएको छौ तपाईँहरू?
ल अब आउनु आँटेको कि खाँदैछु, आउँछु म अब।
अँ
त्यो लुगा सुकाउनेमा हाल ल। भात खाने सब्जी छ खा, तर म थुक्पा ल्याइदिन्छु। काममा लाने त हड्डी न हड्डी हुन्छ हुँदैन।
खानु लाग्दैन।
अँ खाना चाहिँ लैदिन्छु म।
ल साइली, हामी खाइदिउँ, तिमी हेरिरह बिचरा।
ल लुगा हाल ल सुकाउनेमा।
ल राख, राख, त्यतैबाट राख तिमीले।
ल।
खानु। हिजो नुडल खाऊ, नुडल। हिजोदेखि हेरेर सुताइसकेको छु मैले।
हिजो छिटो आएको थियो नि त।
हिजो आउने बित्तिकै खाएको नि त। आज फेरि टाइम लाग्यो नि त पकाउनु। हात नखाऊ बेबी।
थुक्पा मिठो भएको छ, थुक्पा पनि। सुप पनि राम्रो भएको छ।
मैले पकाएको हो नि त।
ठिकै भएको छ।